रेला गरेको होइन हामीले भन्दै अब केही समय हामी धरना बस्छौँ, त्यस पछाडि हामी कोण सभा सुरु गर्छौँ।
सानो आठौँ दिन भइसकेको छ। यो आठौँ दिनलाई चाहिँ उहाँहरूको चाहिँ यो आठौँ दिनलाई नदेख्ने आँखाहरू, नसुन्ने कानहरू चाहिँ विभेदकारीको पक्षमा लाएर बोल्नेहरूलाई आज हामीले यो आठौँ दिनको विरोध सभाले उहाँहरूलाई चाहिँ विरोध गरिरहेका छौँ। यो विरोध सभा आठौँ दिन किन भयो भनेर हामीले जनता माझ पटक पटक राख्दै आइसकेका छौँ। र यो आठौँ दिन मात्रै होइन, जबसम्म धरानको स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइहरूलाई, धराने जनतालाई जुन हाम्रैबाट हाम्रो सुरक्षाको लागि खटिएका चाहिँ निकायबाट एक पक्ष र एकल निर्णयबाट धरपकड गरिन्छ, त्यसको लागि आठौँ दिन होइन, हामी 365 दिन, 366 दिन लगातार हामी बढाउँदै जानेछौँ। र आज हिजो मात्रै हामीले यो भानुचोकको प्राङ्गणमा हाम्रो यो प्लेकार्ड राखेर 10 मिनटको हामीले धरना सुरुवात गरेका छौँ। र आज हामीले 10-15 मिनटको धरना गरेर हामी कोण सभातिर हामी लाग्नेछौँ। र हाम्रो मान्छेहरूलाई तत्कालीन बिना शर्त रिहाई भएन भने, तत्कालीन बिना शर्त रिहाई भएन भने हाम्रो यो धरना कार्यक्रमको समय पनि बढ्दै जानेछ। म सम्पूर्ण यो मिडिया मार्फतबाट यो सम्पूर्ण योसँग सम्बन्धित राज्यका अङ्गहरूलाई म जानकारी गराउन चाहन्छु। र आज हामीलाई यो देशमा नभनौँ, एउटा देशको एउटा क्षेत्रमा, एउटा नगरमा बोल्न, सत्य बोल्न, भ्रष्टाचारको विरुद्ध बोल्न हामीलाई वञ्चित गराइएको छ। बोल्ने व्यक्तिलाई आज जबरजस्ती राज्य पक्षले एकल निर्णय गरेर चाहिँ घरमा खोजी खोजी चाहिँ उहाँलाई चिया खाएको अवस्थामा, उहाँलाई बजार हिँडिरहेको अवस्थामा, सफारी कुदाइरहेको अवस्थामा जबरजस्ती धरपकड गरेको त्यो विषयको यो घोर आपत्ति हामीले आठौँ दिन भइसक्यो। त्यो विषयलाई हामीले विरोध जनाएको यो आठौँ दिन भइसक्यो। यो आठौँ दिनलाई राज्य पक्षले अनदेखा अनसुनवाई गरियो भने यो आठौँ दिनले एउटा यो राज्यलाई अत्याचारको लागि, यो अत्याचारको सिमाना नआएको चाहिँ त्यस्ताको विरुद्धका लागि यो आठौँ दिनको यो यहाँ जति पनि भएको जनताहरू एउटा चाहिँ ठुलो झिल्का बनेर सशस्त्र क्रान्ति गर्नका लागि मनोविज्ञान बनाएर यहाँ हामीले आठौँ दिनसम्म धरना दिइसकेका छौँ। र त्यसैले राज्यले खटाएका सुरक्षाको लागि भनेर जिल्ला प्रशासनका सिडिओ साहबले यो कुरा मनन गर्नुपर्छ। आज सिडिओ साहबलाई राज्यले सुनसरीको जुन चाहिँ शान्ति सुरक्षाका कायम गर्नका लागि राज्यले खटाइएका छन्, राखेका छन्, त्यो कहाँबाट राखेका छन्, कसरी खटाइएका छन् भन्ने हामीले तपाईहरूलाई भनिराख्न जरुरी छैन। किनभने आज सिडिओ के को लागि बन्यो, प्रहरी प्रशासन के को लागि बन्यो र कसरी बन्यो भनेर हामीले यसको इतिहास हेऱ्यौँ भने हामीले छर्लङ्ग हुन्छौँ। त्यसैले आज निष्पक्ष कानुन, निष्पक्ष सुरक्षा दिन्छु भन्ने व्यक्तिहरूले आज हामीलाई विभेद भएको हामीले महसुस गरिरहेका छौँ र त्यसैको विरुद्धमा हामीले यो आठौँ दिनको धरना राखिरहेका छौँ। र अब हाम्रो यो विरोध सभालाई केही छिनमै हामी चाहिँ हामी यो विरोध सभामा एकबद्धता जनाउनु हुने चाहिँ संस्थाका दलका स्वतन्त्र नागरिक दिदीबहिनी तथा युवाहरूलाई केही क्षणपछि यो विरोध सभालाई सम्बोधन गर्नेछ भन्दै हामी एकछिन यो धरनालाई 5 मिनट अब धरना बसेर हाम्रो कार्यक्रम सुचारू गर्न जान्छौँ भन्दै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका चाहिँ अन्यायको लागि अत्याचारको लागि आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, आज मिति 2081 साल 4 महिना आज 10 गतेको दिन र आज पनि यसरी चाहिँ भानुचोकमा यसरी दिदीबहिनी दाजुभाइहरू सबैजना।
सम्म तपाईँहरूले यो अन्यायको विरुद्धमा धरना बस्नु भएको छ। यो धरनाको समय सकिएकोले गर्दाखेरि सम्पूर्ण हाम्रा दिदी दाजुभाइहरूलाई उठेर हामी केही नारा लाउनेछौँ र त्यो नारामा सम्पूर्ण हाम्रो धराने स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई मेरो चाहिँ नारामा साथ दिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले चाहिँ अब सबैजना उठिसक्नु भएको छ। अब 20 मिनटसम्म चाहिँ धरना बस्नु भएको थियो र अब कोर्ट सभा अगाडि बढ्न गइरहेको छ
र हामी यो बस्दाखेरि यो पछाडिपट्टि होइन, यो साइडमा भन्दा पनि अलिकति अगाडिको साइडमा हामीले बस्ने एउटा चाहिँ गोलो भएर बस्ने, अलिक अगाडि गएर चाहिँ बस्ने खाले हामीले यो वातावरण बनाएर बस्नुपर्छ होला।
र प्रत्येक दिन चाहिँ यहाँ आमसभा भइरहेको छ। प्रत्येक दिन चाहिँ अब यसरी भानुचोकमा यो जबसम्म कि दोषीलाई कार्बाहि हुँदैन तबसम्म र त्यसै गरी निर्दोषलाई रिहाई हुँदैन तबसम्म चाहिँ यहाँ चाहिँ यसरी नै धरना बस्ने उहाँहरूले जानकारी पनि दिइसक्नु भएको छ र प्रत्येक दिन
म यो सूचना पनि तपाईँहरूलाई राख्न चाहन्छु। र यो हामीले सडकमा अघि चिसो भएको कारणले गर्दाखेरि हामीले यो कार्टुनहरू चाहिँ राखेका थियौँ यो सडकमा। यो जो जो बस्नु भएको छ यो कार्टुनहरू चाहिँ आफ्नो नाममा चाहिँ आफआफै त्यसलाई उठाएर राख्नु होला।
र उहाँहरूले चाहिँ कार्टुनमा सबैले लेखेर ल्याउनु भएको रहेछ।
यो भरे हामीले संरक्षण गर्नुपर्छ र यो सरसफाइ पनि गर्नुपर्छ। र यो बिचमा म सम्पूर्ण आज यहाँ उपस्थिति हुनुभएका न्यायको लागि, अत्याचारको लागि, अन्यायको लागि यो सडकमा यो चाहिँ विरोध सभा जनाउन आउनुभएका सम्पूर्ण धरानवासीहरूलाई म एउटा चाहिँ नारा लाउन गइरहेको छु।
र त्यसै गरी चाहिँ आज चाहिँ मास्क लगाएर मास्कमा पनि दोषीलाई कानुनी बमोजिम कारबाही गर भन्दै।
र म अर्को चाहिँ यही माइक मार्फतबाट म आह्वान गर्न चाहन्छु, जो कोही पनि हुनुहुन्छ यो कार्यक्रमबाट पर पर हेरेर बस्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो कार्यक्रममा सहभागी भइदिनका लागि म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम किन हो भन्दाखेरि यो कार्यक्रममा किन सहभागी भइदिनका लागि अनुरोध गर्दछु भने यो कार्यक्रम अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा यो कार्यक्रम भइरहेछ। यो धरानलाई समृद्धि र सुशासनमा लानका लागि यो विरोध सभा भइरहेछ। त्यसैले धरानको यो भानुचोकमा वरिपरि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो महान कार्यमा सहभागी भइकन तपाईँहरूको पनि त्यति नै उपस्थिति जनाइदिन यो कार्यक्रमलाई सफल बनाइदिनका लागि म यो माइक मार्फतबाट हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो फेरि उता अगाडि हुन्छ है, फेरि अलिकति माथि ल्याउनु। म चाहिँ दुई तिनवटा नारा लाउन गइरहेको छु र यो नारामा सबैको एउटै स्वरमा चाहिँ मलाई साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु। बिना कसुर जनतालाई थुन्न पाइँदैन, बिना कसुर जनतालाई थुन्न पाइँदैन, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। बिना कसुर जनतालाई थुन्न पाइँदैन, बिना कसुर जनतालाई थुन्न पाइँदैन। निर्दोष दिदी बहिनी दाजुभाइहरूलाई तत्काल बिना शर्त रिहाई गर। निर्दोष दिदीबहिनी तथा दाजुभाइहरूलाई तत्काल बिना शर्त रिहाई गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। निर्दोष दिदीबहिनीहरूलाई तत्काल बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। धार्मिक द्वन्द्व मचाउन पाइँदैन, धार्मिक द्वन्द्व मचाउन पाइँदैन। फोहोरी राजनीति खेल बन्द गर, फोहोरी राजनीति खेल बन्द गर। निर्दोष हाम्रो जनताहरूलाई कसुर बिना थुन्न पाइँदैन, निर्दोष हाम्रो जनताहरूलाई थुन्न पाइँदैन। हाम्रा 9 जनाहरूलाई तत्काल बिना शर्त रिहाई गर। हाम्रा जनता 9 जनाहरूलाई तत्काल बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। प्रहरी अत्याचार बन्द गर, प्रहरी अत्याचार बन्द गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। राज्य आतंक द्वन्द्व गर्न पाइँदैन, राज्य आतंक गर्न पाइँदैन। फोहोरी राजनीति खेल खेल्न बन्द गर, फोहोरी राजनीति खेल गर्न बन्द गर। अपराधीलाई तत्काल कारबाही गर, अपराधीलाई तत्काल कारबाही गर। परिचालित सञ्जिता धमलालाई तत्काल कारबाही गर, परिचालित सञ्जिता धमलालाई तत्काल कारबाही गर। निष्पक्ष छानबिन गर, निष्पक्ष छानबिन गर। हामीलाई न्याय चाहिन्छ, हाम्रो न्याय चाहिन्छ। सत्यवादी एक हौँ, सत्यवादी एक हौँ। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। 9 जना हाम्रा जनताहरूलाई तत्काल बिना शर्त रिहाई गर। 9 जना हाम्रा जनताहरूलाई तत्काल बिना शर्त रिहाई गर। जनतालाई दुःख दिन बन्द गर, जनतालाई दुःख दिन बन्द गर। धराने आवाज एक हौँ, धराने आवाज एक हौँ। अन्यायको विरुद्धमा हामी लड्छौँ लड्छौँ, अन्यायको विरुद्धमा हामी लड्छौँ लड्छौँ। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। निर्दोष जनतालाई थुन्न पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो गर, प्रहरी दमन बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर। सिडिओ साहब मुर्दाबाद, सिडिओ साहब मुर्दाबाद, सिडिओ साहब मुर्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। छानबिन समितिको प्रतिवेदन तत्काल सार्वजनिक गर। छानबिन समितिको प्रतिवेदन तत्काल सार्वजनिक गर। छानबिन समितिको तत्काल प्रतिवेदन सार्वजनिक गर। अत्याचार गर्न पाइँदैन, अत्याचार गर्न पाइँदैन। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। बिना कसुर जनतालाई थुन्न पाइँदैन, बिना कसुर जनतालाई थुन्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। धन्यवाद। यो आठौँ दिन विरोध सभालाई चाहिँ यो नाराका साथ मलाई साथ दिनुहुने सम्पूर्ण धरानका न्यायप्रेमी चाहिँ यो अत्याचार भ्रष्टाचारी व्यतिथिको विषयमा यो उभिनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुबहिनी तथा मजदुर साथीहरूलाई म सल्युट गर्दै यो कार्यक्रम सञ्चालन गरिदिनुको लागि हाम्रो मिलन भाइलाई यो माइक चाहिँ म हस्तान्तरण गर्न गइरहेको छु।
हाम्रो आठौँ दिन हामी यसरी नै विरोध गरिरहेका छौँ। शान्तिपूर्ण विरोध भइरहेको छ। तपाईँहरूले सामाजिक सञ्जालदेखि यहीँ पनि आएर सपोर्ट गरिराख्नु भएको छ। एकदमै परिवर्तनको लागि सडकमा आइरहेका छौँ। हामी शान्तिपूर्ण ढङ्गले सडकमा आइरहेको छौँ र यो शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था गर्नु चाहिँ अलिकति राज्य निकायले अलिकति त्यो खेलबाड गरिरहेको छ। हाम्रो आन्दोलनलाई कमजोर सोचिरहेको मैले महसुस गरिरहेका छु। र अब हामी त्योभन्दा अगाडि हामी हाम्रो कोण सभालाई अगाडि बढाउन गइरहेको छु र कोण सभामा आफ्नो केही भनाइहरू राखिदिनु हुन मजदुर समाजसेवी हिराधन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार छेमा, मजदुर समाजसेवी हिराधन राईले
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विरोध कार्यक्रममा सहभागिता जनाउनु आउनुभएका सम्पूर्ण धरानलाई माया गर्ने सचेत अनुहारको रूपमा अगाडि आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म नमस्कार अभिवादन गर्न चाहन्छु। यहाँले अलि अगाडि नै बोलाउनु भएको थियो, तर सञ्जिता बहिनीको जस्तो मलाई अलिक फुर्सद भएन। उहाँ जस्तो सुकिला मुकिला लुगा लगाएर मलाई आउने फुर्सद भएन। त्यो ढिलो ढिलो यहाँ तपाईँको कार्यक्रममा सहभागी भएको छु। र धेरै कुरा पर्सनली गएको कारणले गर्दाखेरि म अलिकति आज पर्सनली गर्न जान चाहेँ। सञ्जिता बहिनीलाई यहाँबाट अस्ति पनि एउटा सानो कार्यक्रम मार्फत मैले केही सल्लाह सुझाव र प्रश्नहरू राखेको थिएँ, तर सानो मान्छे सम्झेर उहाँले कुनै पनि जवाब दिनु भएन। उहाँको मानताको निमित्त म धन्यवाद नै भन्न चाहन्छु। मैले लगभग 18 वर्षदेखि विभिन्न देशहरूमा काम गरेँ र म नेपालमा आएर अहिले अटो चालकको रूपमा काम गरिरहेको छु। अहिले पनि म फाटेको चप्पल लाएर, टालेको हाफपेन्ट लाएर, यो उध्रेको टी सर्ट लाएर कार्यक्रममा आइरहेको छु। तर सञ्जिता बहिनीको त्यो आर्थिक उपार्जन के छ त? उहाँको अर्थ चाहिँ कहाँबाट उहाँले चाहिँ आफ्नो जीवन यापन गरिरहनु भएको छ? म कहिलेकाहीँ उहाँहरूको कार्यक्रमभन्दा पहिले भिडियो नै हेर्थेँ। म उहाँ कुनै कार्यक्रममा गएर अमुक समुदायको कार्यक्रममा गएर त्यही पोसाक लाएर म त कुन जातिको बुहारी हुन लाग्यो भनेको उहाँहरूको स्ट्याटस पनि देखेको थिएँ मैले है। त्यसले गर्दाखेरि म पहिलो कुरो त उहाँको आर्थिक अवस्थाको बारेमा प्रश्न गर्न चाहेँ। अर्को कुरो चाहिँ नि यो कुरा धेरैचोटि दोहोरिसकेको होला। सञ्जिता बहिनीले के के प्रश्न गर्नुभएको छ र उहाँको बारेमा के के प्रश्नहरू उठेका छन् र उहाँले कति नैतिक रूपमा जवाब दिनुभएको छ भन्ने कुरालाई मैले दोहोऱ्याउन चाहिनँ। तर सञ्जिता बहिनीको कारणले धरानमा भएको असरको बारेमा मैले केही कुराहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरो, उहाँले चाहिँ नि आफ्नो पेसागत धर्म निभाउनु भएन। दोस्रो कुरो, उहाँले यहाँ सामाजिक सद्भावलाई खलबल्याउने काम गर्नुभएको छ। तेस्रो कुरो, धराने जनताको आत्मस्वाभिमानलाई चाहिँ उहाँले ठेस पुर्याउनु भएको छ। र अन्तिम यी सबै कुराहरूको चाहिँ कन्क्लुजन के भन्न सकिन्छ भने उहाँले धरानलाई असफल बनाउन चाहनु भएको छ। उहाँको एउटै मात्र उद्देश्य भनेको धरानलाई असफल बनाउने देखिन्छ। त्यसले गर्दाखेरि चारवटा बुँदाहरूमा म केही कुराहरू यहाँ समक्ष राखेर म यहाँबाट बिदा हुन चाहन्छु। पहिलो कुरो, उहाँले पत्रकार हुँ भन्नुभएको रहेछ, धेरै ठाउँ हेरेको छु मैले। र उहाँले साथसाथै पछिल्लोचोटि अभिव्यक्ति के दिइरहनु भएको छ भने म पत्रकार हुँ, मसँग प्रमाण छ, तर त्यो प्रमाण मैले चाहिँ नि मेरो ज्यान मार्ने धम्कीहरू आएका छन्, त्यसले गर्दाखेरि मेरो ज्यान आत्मसुरक्षाको निमित्त चाहिँ मैले ती कुराहरू चाहिँ बाहिर ल्याउन सक्दिनँ उहाँले भन्नुभएको छ। उहाँ पत्रकार हो भने उहाँले सप्रमाण चाहिँ नि विभिन्न निकायमा दिनुपर्ने हो कि जनतालाई चाहिँ नि उहाँले सचेत गराउनु पर्ने हो कि त्यो उहाँको धर्म हो। उहाँले आफ्नो धर्मबाट चाहिँ पछाडि हट्ने र अरू जनतालाई चाहिँ जिस्काउने काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँले पहिलो कुरा आफ्नो कर्तव्य र धर्म पुरा गर्नु भएन भन्ने आरोप छ। मेरो बुझाइमा चाहिँ मैले आरोप लगाउन चाहन्छु। दोस्रो कुरो, धरानमा सदियौँदेखि हामी विभिन्न जाति धर्म, विभिन्न पेसागत कर्मीहरू, विभिन्न किसिमका चाहिँ सबै समुदायले मिलेर बसोबास गरेको सुन्दर नगरी धरान हो। उहाँले बेला बेलामा चाहिँ नि अहिले पछिल्लोचोटि चाहिँ नि मेयर साहबसँग उहाँको भएको टसलको कारणले उहाँले भन्दै आउनुभएको छ, यहाँ क्षेत्री बाहुनले हेपिने काम गर्यो भन्नुभएको छ। यहाँ तपाईँलाई म प्रश्न गर्न चाहन्छु, विषय वडाको वडा सदस्यदेखि लिएर नगरपालिकाको त्यहाँको सङ्ख्यागत हिसाब हेरौँ, कहाँनिर उहाँले हेपिएको छ? प्रशासनमा हेरौँ उहाँहरू कहाँनिर हेपिनु भएको छ? निजामतीमा हेरौँ कहाँनिर हेपिनु भएको छ? त्यसले गर्दाखेरि यसरी जातीय सद्भाव र सामाजिक सद्भाव भड्काउने काम कसैले पनि गर्न पाइँदैन। अब तेस्रो कुरो, उहाँले पेसागत रूपमा चाहिँ अस्ति भन्नुभएको छ, फेरि पनि दोहोऱ्याउनै मन लाग्यो मलाई है, के हरेक नेपाली त भन्न सक्दिनँ म, धेरै नेपाली प्रवासमा हुनुहुन्छ, के अरब गएर काम गर्नु गलत हो? त्यहाँ गएर तपाईँको चाहिँ ड्राइभिङ व्यवसाय गर्नु गलत हो आफ्नो जीवनको लागि? र अर्को चाहिँ तपाईँको यहाँ आएर चाहिँ अटो चलाउनु गलत हो? र अटो चालक चाहिँ तपाईँको नगर प्रमुख हुनु गलत हो? त्यसै भन्ने हो भने त उहाँको जीविकोपार्जन हामीलाई पनि थाहा छ, हामी धरानमा साल साल गाडिएको मान्छे हौँ, उहाँको पारिवारिक ब्याकग्राउन्डको बारेमा हामीलाई राम्रोसँग थाहा छ। तर हामी त्यसरी गाली गर्न चाहन्नौँ। उहाँको अहिलेको कर्मसँग हाम्रो असहमति हो। हिजो उहाँको परिवार के गर्नुहुन्थ्यो, उहाँ के गर्नुहुन्थ्यो, त्योसँग हाम्रो सरकार भएन। तर अहिले उहाँले गरेको कर्म गलत छ भन्ने कुरा हामीले यहाँ भन्न चाहेको। हामीले यति सुन्दर धरान नगरीलाई दुर्गन्धित बनाउनु हुन्न, सामाजिक सद्भाव खलबल्याउनु हुन्न। सामाजिक सद्भावका विभिन्न आयामहरू छन्। उहाँले जातीय रूपमा लानुभएको छ, भोलि धार्मिक रूपमा जाला, विभिन्न आयामहरू हुन्छन्। उहाँले सुरुवाती रूपमा धरानलाई असफल गर्नको निमित्त यहाँ चाहिँ नि जातीय विभेदका कुराहरू ल्याएर चाहिँ नि धरानलाई चाहिँ नि उहाँले असफल बनाउन लाग्नु भएको छ। यो तिनवटा कार्य गरिसकेपछि धरान नगरपालिका असफल हुन्छ र धरान नगरपालिकालाई असफल बनाउन सकिन्छ भन्ने उहाँको मनसायले परिचालित हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ। परिचालित किन हुनुहुन्छ भनेदेखि उहाँले दिनुभएका अभिव्यक्तिको बारेमा अहिलेसम्म प्रशासनिक निकायले उहाँलाई सोधपुछ गरेको मलाई चाहिँ जानकारी छैन, सायद छ कि त मलाई थाहा नभएको हुनसक्छ। तर उहाँले गलत गर्नुभयो, यी कुराहरू गलत गर्नुभयो भनेर चाहिँ न्याय माग्दाखेरि चाहिँ उहाँलाई पक्राउ गरिने, विभिन्न किसिमले चाहिँ मतलब चाहिँ म्याद थप गरेर विभिन्न चालचल गर्न खोजिने, यो कुरा चाहिँ धरानमा गलत भइरहेको छ। हामी यहाँ उभिएर दुई चार दिन कराइराखेका छौँ, हामीले चाहिँ कराउँदै केही हुँदैन भनेर राज्य बसिरहेको छ भने म सिधै प्रधानमन्त्रीज्यूलाई यहाँबाट सोध्न चाहन्छु, सम्मानित भन्नुपर्ने पद हो क्या तर प्रधानमन्त्रीज्यू भन्न चाहे। सम्मानित भन्ने कुरा अलिकति यहाँ धरानको हकमा चाहिँ मिलेन जस्तो लाग्यो मलाई। फेरि यो बोल्दा गर्दा फेरि भोलि चाहिँ पक्राउ परेन कि त्यो पनि थाहा भएन है। त्यो मनोविज्ञान लिएर आएको, भोलि पक्राउ खाइन्छ भन्ने मनोविज्ञान साथी आएको, गाडी चलाउँदै थिएँ, साथीलाई बोलाउनु भयो, त्यो पार्किङ गरेर आएको। यो मनोविज्ञानमा छँदैछ, पक्राउ पर्न सकिन्छ भन्ने कुरा मनोविज्ञानमा छँदैछ। प्रधानमन्त्रीज्यू, धरानमा लोकतन्त्र कहिले आउने हो? उहाँ जस्तो विद्वान मान्छेलाई म सोध्न चाहन्छु, उहाँले 14 वर्ष लोकतन्त्रको निमित्त जेल बसे भन्नुभएको छ।
कहाँ कहाँ जेल बस्नुभयो, कति वर्ष जेल बस्नु, त्यो हिसाबले त हामीलाई नै थाहा छ।